सबैमा नमस्ते, नमस्कार। आज 26/9 तमु ल्होसार राष्ट्रिय पर्वको सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ र आज हजुरहरूलाई हाम्रो तमु ल्होसारको टुँडिखेलमा भइरहेको केही झलकहरू देखाउँदैछु। हजुरहरूले हेरेर मनोरञ्जन लिनुहोला।
गुल्मिली गुरुङ तमु समाज काठमाडौँ, अध्यक्ष तेजबहादुर गुरुङ, तमु ल्होसार मूल आयोजक समितिका सहकोषाध्यक्ष पनि हुनुहुन्छ। गुल्मिली तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्न हुनका लागि आग्रह गरेँ। आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै अगाडि बढ्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तेजबहादुर गुरुङ दाईको झाँकी टोलीलाई विशेष धन्यवाद दिँदै तमु होटल व्यवसायी समाज काठमाडौँ तमु ल्होसार सबै लोक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अध्यक्ष तमबहादुर गुरुङको अध्यक्षतामा प्रदर्शनीको क्रममा झाँकीको नेतृत्व गर्दै हुनुहुन्छ तमु युल सोच्दे गुरुङ राष्ट्रिय परिषद नेपालको झाँकी। हामीले गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछौँ र हाम्रा लामा पच्यु क्याप्रीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी पाकीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ क्रममा झाँकीको नेतृत्व गर्दै हुनुहुन्छ तमु युल सोच्दे गुरुङ राष्ट्रिय परिषद नेपालका लागि हामीले मौलिक पहिचान आह्वान, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुवानको आन्दोलन सहितको नारासहित तमु ल्होसार मूल आयोजन समिति तमु युल सोच्दे गुरुङ राष्ट्रिय परिषदको झाँकी हामीले देख्यौँ। हाम्रा लापा, लामा, क्याप्री, बोनपोङ, पच्यु सुन्दर झाँकी लिएर हाम्रो अगाडिबाट जाँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। हिजो राति पनि हामीले धेरै उत्सव मनायौँ उहाँहरूसँग। हाम्रा सम्पूर्ण पुरोहितहरूलाई हार्दिक सम्मान, हार्दिक आभार। ते मेस्या छ्या ममो, छ्या मेस्या न्यु ममो, न्यु मेस्या मी ममो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु ल्होसार मूल आयोजक समिति तमु युल सोच्दे गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो, लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै मैले टाढा अलिकति पर आसिमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको आसिमाला ल्होसार लेखेको ब्यानर सहित रुम्जाटार गुरुङ सेवा समाजले झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। साउनमा कोदो रोप्दा झल्किने संस्कृति, परम्परा, सांगीतिक नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको अगाडि सामुन्नेबाटै आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै जाँदै हुनुहुन्छ। र बिस्तारै अगाडि बढिदिनु हुनका लागि रुम्जाटार गुरुङ सेवा समाज, गुरुङ समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। धेरै हुनुहुँदो रहेछ, थुप्रो हुनुहुँदो रहेछ, रुम्जाटारबाट धेरै आउनुभएको रहेछ। धेरै धेरै धन्यवाद रुम्जाटार तमु समाजलाई। घुम्दै फिर्दै रुम्जाटार भन्ने लोक उक्ति जो हाम्रो नेपाली जनमानसमा सबै समाजमा चर्चित छ र रुम्जाटार तमु समाजलाई धेरै धेरै धन्यवाद छ। आफ्नो सांस्कृतिक पहिरनसहित, आफ्नो सांस्कृतिक नृत्य र सांस्कृतिक परम्परासहित रुम्जाटार तमु समाज भर्खरै आफ्नो सुन्दर झाँकी प्रदर्शनी गर्दै यहाँबाट बिदा हुने क्रममा छ र उहाँहरूलाई बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुनका लागि मैले विशेष आग्रह पनि गर्छु। तमु युल सोच्दे गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई टेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था अनि त्यस्तै गणेश बहादुर गुरुङ, पूर्व सल्लाहकार, तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङको आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै, धेरै धेरै धन्यवाद दिँदै, त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी डिबी गुरुङजीलाई पनि सम्झन्छौँ उहाँ, त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु लोसारको यो महोत्सवमा रुम्जाटार तमु समाज
यसप्रति ध्यान दियोस् भन्ने मैले अनुरोध गर्न चाहेँ। र साथै धेरै बोल्न चाहिनँ, हाम्रो क्रम भङ्ग हुने यो साल भएको छ, किनभने राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूले आएर हाम्रो लोसार पर्वको आतिथ्य ग्रहण गर्ने हिजोसम्म जो नियम थियो त्यसमा क्रम भङ्ग भएको छ। किनभने हामीले सुन्यौँ तर धेरै कारणले सुनेको छैन। प्रधानमन्त्रीज्यूलाई सुरक्षाको कमीले गर्दा आउन नसक्ने हो कि भन्ने जस्तो हामीले सुन्यौँ। यो गुरुङहरूको कार्यक्रम हो। देशको सुरक्षाको लागि छातीमा गोली थाप्न तयार हुने वीर गुरुङहरू, विदेशमा गएर जागिर खाएको भरमा त्यो देशलाई बचाउन चाहने गुरुङहरू आफ्नो देशको प्रधानमन्त्रीको सुरक्षा दिन सक्दैन भन्ने जस्तो एउटा आरोपमाथि छलफल गर्न हामी तयार थियौँ सुरक्षा दिनको लागि, पाउन सक्नु भएन। हाम्रो प्रधानमन्त्रीज्यू प्रकाश मान सिंहले ठुलो विशाल छाती बनाएर हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि अति नै व्यस्त समय रहँदा रहँदै पनि उहाँले त्यो व्यस्ततालाई काटिराखेर अन्य कार्यक्रमलाई बचाएर आज हामी सम्पूर्ण गुरुङहरूको लागि बहुमूल्य समय दिएर हामीलाई आज यो कार्यक्रम सफल बनाउने मौका दिनुभयो। त्यसको लागि सबैभन्दा राष्ट्रिय परिषद र यो लोसार आयोजक समिति र मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति आभार प्रकट गर्दै उहाँप्रति हामी ऋणी भएको कुरो गर्न चाहन्छु। विशेष गरेर साथै भन्नुपर्दा हामी गुरुङहरूलाई कहिलेकाहीँ दुःख पनि लाग्छ। हामी 13देखि 3 दिनसम्म यो लोसार पर्वलाई मनाउने गर्छौँ। नेपाल सरकारलाई हामीले पटक पटक भन्यौँ, अन्य धर्मावलम्बीहरूले पाए जस्तै 7 दिन, 10 दिन, 15 दिन हामीलाई बिदा चाहिँदैन, 3 दिन बिदा गरिदिनुहोस् भनेर विनम्र अनुरोध गरेका।
समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार सप्री धो सर्पवर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ इन्जिनियर हरिभक्त गुरुङज्यूले तमु जातिको मौलिक संस्कृति रोधीको अस्तित्व र पहिचानको लागि विक्रम सम्वत 2033 सालदेखि नै काठमाडौँ उपत्यकाभित्र सांस्कृतिक समूहमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको र तमु जातिको केन्द्रीय कार्यालय तथा सङ्ग्रहालय भवन निर्माणको प्राविधिक पक्षमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको तमु ल्होसार मूल आयोजक समिति 2081।
ज्ञानेन्द्रमान गुरुङज्यू लगायत तपाईँका संस्था सबैलाई धेरै धेरै धन्यवाद र यहाँलाई आशीर्वाद पनि छ लोसारको मूल आयोजक समितिको तर्फबाट। सोपाल तमु समाज काठमाडौँ, तमु लोसारको आशीमाला। सोपाल तमु समाज काठमाडौँ रिक्सामा आफ्नो ब्यानरसहित मौलिक वेशभूषामा सजिएर नाच्दै नाच्दै गाउँदै गाउँदै हाम्रो दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। मैले ब्यानर लिन, ब्यानर यता देखाउनु पर्यो हजुर। रैतु तमु प्रेतना समाज ललितपुर तमु लोसारको हार्दिक हार्दिक धेरै धेरै आशीर्वाद भन्दै रैतु प्रेतना तमु समाज ललितपुरबाट यो सुन्दर झाँकी प्रदर्शन हुँदैछ। अगाडि बढिदिनु होला। अब रैतु प्रेतना तमु समाज, रैतु तमु प्रेतना तमु ललितपुरलाई धन्यवाद छ, आर्थिक सहयोग पनि गर्नुभएको छ। र रैतु प्रेतना तमु समाजका अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधा कृष्ण ख्याली नाचसहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै रैतु तमु प्रेतना समाज ललितपुरको यो सुन्दर झाँकी।
अगाडि बढ्दैछ र अगाडि
6 बहारकोट गाउँ गोर्खा घर भई हाल टोखा नगरपालिका वडा नम्बर 3 बानियाटार काठमाडौँ निवासी तपाईँ लोकदोहोरी गायक श्री सञ्जय गुरुङज्यूले नेपालको लोकदोहोरी कला तथा सङ्गीत क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको तमु ल्होसार मूल आयोजक समिति 2081 उच्च मूल्याङ्कन गर्दछ। यस सुखद घडीमा यहाँलाई हार्दिक बधाईका साथ उत्तरोत्तर प्रगतिको एवं उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी अर्को सम्मान पत्र मेरो हातमा परेको छ डाक्टर लता कुमारी गुरुङज्यू, यहाँलाई पनि म अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र यहाँ उल्लेख गरिएको छ, तमु हिउँदो छौँ जति गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 2081 सम्मान पत्र तमु गुरुङ समुदाय।
आमा नमस्ते। आज तपाईँलाई चाहिँ टुँडिखेल लिएर गयो ज्वाइँको, गुरुङ ज्वाइँको ल्होसारमा, ल्होसार आज टुँडिखेलमा, टुँडिखेलको ल्होसार कस्तो लाग्यो आमा त हजुरलाई?
मलाई राम्रै लाग्यो नानी। आफ्नो आफ्नो टोल, अब आफ्नो आफ्नो गाउँको वेशभूषाहरू लगाएर सबै आएको थिए। राम्रै लाग्यो हेर्दाखेरि। सबैले राम्रो राम्रो आफ्नो टोल, आफ्नो गाउँको वेशभूषाहरू सबैले लगाएको थिए र सबै आफ्नो आफ्नो नाच नाच्नु भएको थियो। कसैले झन्डाहरू बोक्नु भएको थियो, कसैले आफ्नो आफ्नो वेशभूषा लाएर हिँडिरहेको थियो र राम्रै लाग्यो मलाई। सबै कुरा राम्रै थियो नानी। मैले कहिले पनि गुरुङको यस्तो वेशभूषाहरू पनि देखेको थिएन अनि नाचेको पनि हेरेको थिएन। अनि यस्तो सामान सबै कुरोहरू देखेँ, यसमा सबै कुरो राम्रो लाग्यो मलाई।
आज खुसी हुनुभयो नि?
हजुर, खुसी भएँ म। अब सबै नाचहरू पनि हेरेँ, उहाँहरूको साइनबोर्डहरू सबैले आफ्नो आफ्नो हातमा लिएको थिए, सबै नाचेको थिए। आफ्नो वेशभूषाहरू, आफ्नो संस्कारको सबै कुरोहरू लिएको थियो। त्यस्तो कुराहरू पनि सबै देखेँ, राम्रै रहेछ नानी। मैले हेरेँ, जानेँ, अब बुझेँ, गुरुङहरूको संस्कार यस्तै हुँदो रहेछ भन्ने जानेँ मैले।
हस् त आमा, नमस्कार।
हस्, नमस्कार।
मेरो सासू चाहिँ राई हुनुहुन्छ, म चाहिँ गुरुङ पर्यो। आज चाहिँ हाम्रो ज्वाइँको गुरुङ ल्होसार कस्तो र के खालको हुन्छ भनेर चाहिँ जान्न चाहनु भएको थियो, त्यसैले उहाँलाई लिएर गएको गुरुङ ल्होसार हेर्नको लागि। र चाहिँ मेरो आमासँग चाहिँ छोटो मिठो एउटा कुरा सोध्दैछु। अनि आमा, आज गुरुङ ल्होसार कस्तो लाग्यो हजुरलाई?
मलाई राम्रै लाग्यो नानी, सबै कुरो। अब आफ्नो आफ्नो टोलको सबै।